यिनी हुन् अर्कजड्या लामा दाई। लामा दाई जहिले पनि मदिराको तालमा हुन्छन्। कपिल प्रसाद र लामा दाई बच्चैदेखिको मिल्ने साथी हुन्। उनीहरू दुवैजनाको एउटा एउटा छोराहरू छन्। छोराहरू पनि असाध्यै मिल्ने। लामा दाई भन्नुहुन्छ, कपिल प्रसादको छोराले आफ्नो छोरालाई नराम्रोसँगले बिगारेको भन्दै गाउँ नै उचाल्ने गरेर आज कपिल प्रसादको घरमा आउनु भएको छ। हेरौँ अब लामा दाई र कपिल प्रसादको बीचमा के हुन्छ त?
आफ्नै साथीको छोरालाई जेलमा जाकिँदा त आनन्द हुने कस्तो खाले साथी? के यो त? अरे साथीको नाममा त एकै नम्बरको कलङ्क रहेछ। अरे सानैदेखिको साथी, त्यही साथीको छोरालाई चाहिँ जतिखेर पनि नराम्रो थरी, नराम्रो थरी, र त्यो थरी भनेर भन्छ, बिग्रिस भनेर भन्छ। विचार गरेर खोलै त आफ्नो औकातमा बस्ने। फेरि हिजोसम्म तपाईँ हजुर हजुर मालिक भन्ने मान्छे आज मलाई ततर्फ भन्दै आउँछ। यो त तँलाई अहिले म देखाउँछु नि यहाँनिर खुकुरीले त।
ए तैँले भन्न खोजे कपिल प्रसाद के हो? राम्रोसँग भन्, तेरो छोरालाई सम्झाउ। अस्ति तेरो छोराले मेरो छोरालाई भटभटेमा पछाडि राखेर कहाँ लिएर गयो, कहाँ लिएर गयो। राति घरमा आउँदाखेरि जिउभरि घाउ घाउ पारेर आज मेरो छोरालाई झन्डै मारेछ तेरो छोराले। खान पनि के के बाँकी हो सिकाएको छ। राम्रोसँग सम्झाएर बरु तँलाई तेरो त्यो ट्यापे छोराको माया छैन होला, मलाई त असाध्यै माया छ मेरो मुटुको टुक्राको। विचार गर काबिल।
के रे, के रे, के रे, के रे? फेरि भन त यहाँनिर मलाई एकचोटि। तँलाई मात्र तेरो छोराछोरीको माया लाग्छ, हाम्रा चाहिँ के माटाका मूर्ति हुन् र बाटोबाट टिपेर लिएर आउनलाई?
ओहो, घटनाले त झन् झन् चर्को रूप पो लिँदैछ।
माया भएन सम्झाइ नि तेरो ट्यापे छोरालाई।
कतै लामा दाई र कपिल प्रसादको बीचमा हात हालाहाल हुने त होइन, बच्चैदेखिको सम्बन्ध तोड्ने
सम्झाएको छु कि छुइनँ त्यो त मलाई पो थाहा छ त। तँलाई थाहा हुनु अर्काको हजुरको
आज ठुलो स्वर गर्छस् त,
त होइन। हेरौँ है के हुन्छ अगाडि।
नदेखा है।
कपिल प्रसाद, तँलाई आज यो लामाको छोरालाई
होइन नानी, यसलाई म
कपिल प्रसाद
तँलाई।
म अघिदेखि तपाईँहरूको त्यहाँबाट सुनिरहेको छु।
धन्न हात हालाहाल भए पनि त्यस्तो अप्रिय घटना भने घट्न पाएन।
तपाईँहरू यसरी एकअर्का यो आपसमा आएर कुरै नबुझिकन यसरी झगडा गर्नु राम्रो होइन है।
धन्न बेलैमा समाजसेवी रञ्जना बहिनी त्यहाँ आइपुग्नु भएको छ दुईजनालाई सम्झाइ बुझाइ गर्नको लागि।
हेर्नुहोस्, एकछिन एकछिन एकछिन, म यहाँ के भनेर त्यो त सुन्नु पहिला।
हेरौँ अब रञ्जना बहिनीले कसरी सम्झाउनुहुन्छ उहाँहरू दुवैजनालाई।
तपाईँहरू यसरी सानैदेखिको साथी देखेर तपाईँहरू एक आपसमा मिल्दाखेरि हामी कति खुसी भएको थियौँ। आज तपाईँहरू एक्कासी आएर यसरी झगडा गर्दा हेर्नुहोस् त, कतिजना रमिता हेर्न आउनु भएको छ, सबैजना कति मनमा पिर परिरहेको होला, आज यिनीहरू एक्कासी यसरी झगडा गरिरहेछन् भनेर, हो कि होइन भन्नुहोस् त?
मैले कति सम्झाए बहिनी यो गिरियालाई मरे सम्झिँदैन, कति सम्झाए पनि सुन्दिँदैन।
अन्तत समाजसेवी रञ्जनाले सम्झाएपछि दुवैजनाले आफ्नो गल्ती स्वीकार्छन् र आफूहरू अब मिलेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँछन्।
ल्याएनस् प्लिज।
नल्याउने कुरा हुन्छ?
त्यही त, कस्तो भइसक्यो यार, त्यसले बानीमा लगाएछ भने फेरि त उ गरिदिनुहोस्। छिटो निकाल।
दोष छन त छ कि, तर तैँले आज चाहिँ पहिले डो दिनुपर्छ।
अनि के?
मैले लिएर चाहिँ आएको छु, बुझिस्?
अन्तत लामा दाईको छोरा रञ्जन र कपिल प्रसादको छोरा लागु औषध सेवन गर्दा सवारी साधन चलाउँदा दुर्घटनामा परी मृत्यु भयो। यस्तो दुःखद खबरले सिङ्गो गाउँ नै दुःखमा परेको छ। लागुऔषध दुर्व्यसन विरुद्ध युवाहरूलाई यस्तै समाजमा हामी देखिरहेको छौँ। दिलबहादुर र भोलु पनि आफ्नो छोराहरूको यसरी नै मृत्यु भएको भन्दै आफ्नो छोराहरूलाई सम्झँदै रोइराख्नु भएको छ, पीडामा हुनुहुन्छ। ख्याल गरौँ, लागु औषध दुर्व्यसन सेवनले हाम्रो जीवनलाई अन्त्यको बाटोतिर लैजान्छ। लागु औषध दुर्व्यसन विरुद्ध हरेक युवाहरू अब जागौँ र अघि बढौँ।
बेलैमा बुद्धि पुऱ्याएको भए सायद आज यो घटना पक्कै पनि हुन्थेन। ठिकै छ, अब जे हुनु भइसक्यो रूपा, अब यस्तो घटना फेरि पनि नहोस् भनेर।
यो थियो नाटक बिम्ब प्रतिबिम्ब। जोरदार ताली कृपया, एकदम राम्रो लागेको छ भने।
हाम्रै गाउँ समाज टोलमा हाम्रा भाइ भतिजा बहिनीहरू के कस्ता क्रियाकलापमा इन्भल्भ छन्, अब यसलाई कसरी निराकरण गर्न सकिन्छ भनेर हाम्रो यो युवा अभियान नेपाल बर्दिवास नगरपालिकासँग सहकार्य गरेर तपाईँहरूमाझ सानो एउटा सडक नाटकका रूपमा लिएर आएका थियौँ। यो नाटक मात्र नभएर हाम्रो जीवनका, हाम्रा समाजका प्रतिनिधि घटनाहरू पनि हुन्। कृपया सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनी, यहाँ उपस्थित महानुभावहरूले कम्तीमा आफू के गर्दैछु, हाम्रा बालबच्चा के गर्दैछन्, कतै उनीहरू लागु औषध दुर्व्यसनीमा फँसेका त छैनन्, यदि लाग्नै सकेका छन् भने पनि हामी तिनीहरूलाई छुटाउन सक्छौँ सकारात्मक सल्लाह सुझाव दिएर। तसर्थ यस्ता दुःखद घटनाहरू हाम्रो पिँढीले, हाम्रो समाजले खेप्न नपरोस्, यही सदिच्छाका साथ हामी आएका थियौँ। यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त, नमस्ते।
बासुराम कार्कीलाई आजको यो नाटक कस्तो लाग्यो?
मलाई यो एकदम जनचेतनामूलक लाग्यो। यस्तो कार्यक्रम चाहिँ अब भइरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो लागु औषध दुर्व्यसनीको विरुद्धमा यो सडक नाटक थियो होइन? तपाईँको विचारमा चाहिँ लागु औषध नियन्त्रण गर्नका लागि, दुर्व्यसनीले मुक्त क्षेत्र बनाउनको लागि चाहिँ के कस्ता कार्यक्रमहरू गर्नुपर्छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्ता कार्यक्रम चाहिँ अब यस्तै खालको जनचेतनामूलक कार्यक्रमहरू अर्गनाइज गरेर होइन, हामी जस्तै विद्यार्थीहरूले अब सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि अहिले अझै यो स्थानीय तहदेखि नै यसलाई चाहिँ समाधानको लागि यस्तै कार्यक्रमहरूको अर्गनाइज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
विद्यार्थी र अभिभावकको भूमिका कस्तो हुनुपर्छ यो?
विद्यार्थी र अभिभावक भन्नुभन्दा अभिभावकले चाहिँ अलिक बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ विद्यार्थीहरूलाई, किनभने अहिलेको चाहिँ अब विद्यार्थी कतिपय अब नाटकमा जस्तै अभिभावक पनि त्यस्तै किसिमको वातावरणमा अब छोराछोरीहरू हुर्केको कारणले चाहिँ उनीहरूले चाहिँ अभिभावकबाटै सिक्ने भएकोले त्यसमा चाहिँ अभिभावकको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुन्छ उनीहरूलाई सुधार्नको लागि।
तपाईँको नाम भन्नु?
नबिना आले मगर।
तपाईँको?
बिन्ता भुजेल।
तपाईँको नाम?
रिता खत्री। एकदम समाजको लागि चाहिँ एकदम राम्रो राम्रो सुझावको लागि होइन, सुझावको लागि चाहिँ एकदम राम्रो एकदम राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। अहिले यो समाजमा भइरहेका यो जुनसुकै यो नयाँ पिँढीहरूमा भइरहेका यो लागु पदार्थ दुर्व्यसनको उयो छ, यसको लागि के भन्नु युवाहरूले राम्रो सिक लिन्छन् होला जस्तो लाग्छ।
तपाईँलाई नाटकले कतिको भावुक बनायो तपाईँलाई?
मलाई पनि एकदम धेरै भावुक बनायो मलाई। अहिले भइरहेको अब धेरै लागु पदार्थ सेवन गरिरहेको हुन्छ, उनीहरूको लागि चाहिँ तिनीहरूले हेऱ्यो भने राम्रो जनचेतना उनीहरूले लिन सक्छन् भन्ने लाग्यो।
लागु पदार्थको दुर्व्यसनी जुन छ अहिले बढ्दो क्रममा लागु औषध प्रयोगकर्ताहरू बढिरहेका छन्, त्यो नियन्त्रण गर्नका लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
सबैजनाले आफ्नो बाबुआमाहरू मिलेर छोराछोरी कस्तो बाटोमा हिँडिरहेछन्, के गरिरहेछन् भनेर सबैले हेर्ने, उनीहरूलाई राम्रो बाटोमा हिँड्न सल्लाह सुझाव दिने, साथीहरूको सङ्गत कस्तो छ सबै राम्रोसँग हेरविचार गर्ने।
बर्दिवास भोलि कुन अवस्थामा पुग्छ भन्ने मध्यनजर गर्दै हाम्रो युवा अभियान नेपालका साथीहरूले जुन खालको सडक नाटक गरेर यो लागु औषध अन्य बर्दिवास नगरपालिकामा जाँड रक्सीको कुलत यी चिजहरूले चाहिँ यो सडक नाटकले पक्कै नै यसलाई चाहिँ न्यूनीकरण गर्छ भन्ने लाग्छ। यो न्यूनीकरण सडक नाटकले मात्रै पनि हुन्न र म के भन्न चाहन्छु भने हरेक घरका बाबुआमाले आफ्ना छोराछोरीले के गर्दैछन्, कहाँ जाँदैछन्, कुन अवस्थामा छन् निगरानी गर्नुपर्ने जरुरी देखिन्छ। र बाबुआमाले पैसा दिँदाखेरि पनि त्यो पैसा केमा खर्च गर्यो, सही ठाउँमा खर्च भएको छ कि छैन, त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ। र फेरि अन्य कार्यक्रम यतिले मात्रै पनि अहिले जुन ठाउँमा देखाउनु भएको छ युवा अभियानका साथीहरूले, यतिले मात्रै नपुगेर आगामी दिनमा बर्दिवास नगरपालिकाले यो लागु औषध दुर्व्यसनी घटाउनको लागि के गर्न सकिन्छ, अन्य क्रियाकलापहरू पनि गाउँ जागरण गरेर हुन्छ या सडक नाटक गरेर हुन्छ, अन्य प्रोग्राम ल्याउँछ र यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हेर्ने आँखामा स्वागत छ। आजको हाम्रो सडक नाटक तपाईँलाई कस्तो लाग्यो?
यही आशा राख्दै हजुरहरूको कार्यक्रम धेरै राम्रो लाग्यो र धेरै सुझावहरू सिक्यो र आँखाको अगाडिमा देख्न पाइयो। यस्तो घटनाहरू कति घटिरहेका हुन्छन् बाटोमा, रोडमा, अब बजारहरू जाँदाखेरि हामीले आँखाले देखेका पनि छौँ र आज प्रत्यक्ष आफ्नो घरको अगाडिमा देख्न पाउँदा चाहिँ धेरै खुसी लागेर अझै झन् धेरै आँखाले देख्दा धेरै ज्ञानको कुराहरू सिक्न सकेकोमा चाहिँ धेरै खुसी।
नाम मनिष चामल। जुन अहिले आएको समस्या छ यो लागु पदार्थमा युवाहरूको आकर्षण, यसलाई निरुत्साहित गर्नको लागि यो अभियानले निश्चित रूपमा ठुलो भूमिका निर्वाह गर्दैछ। र म भन्छु, मलाई लागिरहेको छ यो अभियान यतिले मात्रै पुग्दैन। यो अभियान अझ आगामी दिनमा पनि योभन्दा पनि अझ बढी क्षेत्र समेटिएर हाम्रो यो नगरपालिकाभन्दा वरपर पनि चाहिँ फैलाउनु पर्छ भन्ने मलाई लागेको छ। र अहिले वास्तवमा अघि पनि मैले भने, यो युवाको दुर्व्यसन यति विकराल समस्या हुँदै गइरहेको छ कि भोलिको दिनमा हाम्रो भविष्य नै अन्धकार छ।
नमस्कार, हजुरको नाम?
हमर नाम ठकाई महतो, बर्दिवास नगरपालिका वार्ड नम्बर 13।
अहिले भर्खरै हामीले युवा अभियान नेपालद्वारा जुन सडक नाटक देखाएको थियौँ लागु पदार्थ दुर्व्यसन अन्त्य भनेर, त्यो नाटकको बारेमा के भन्नुहुन्छ, कस्तो लाग्यो र त्यसको साँच्चै नियन्त्रण गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हमरा ये बर्दिवास नगरपालिका जे आयोजना केने है नाटक सहयोग केने है युवा नेपालद्वारा, ये हमरा बहुत बढ़िया लगलै। ये लागू दुर्व्यसनी से जे भऽ रहल है ओहिके लेल बहुत ई सुधार वाला चीज है, ताहिके लेल हम उनका सबके धन्यवाद देबऽ चाहै छी।
ले चाहिँ हाम्रो समाजमा जो जो यहाँ हेर्ने हुनुहुन्थ्यो उहाँहरूमा केही प्रभाव पर्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि पर्छ। यो पक्कै जुन खाइराख्नु भएको थियो होला र अहिले पनि जुन सम्सी गौशालातिर जुन फेमस छ, पक्कै सायद जानुहुन्न भनेर हामी विश्वस्त छौँ।
हामी प्रतिक्रिया लिने क्रममै छौँ। यति बेला हामीसँग चाहिँ अभिभावक हुनुहुन्छ, टाढादेखि सानो बाबु बोकेर आउनु भएको रहेछ। उहाँलाई चाहिँ यो कार्यक्रम कस्तो लाग्यो?
राम्रो लाग्यो यो कार्यक्रम हैन। अब यसरी नै लागु पदार्थ खानु हुँदैन भनेर जुन कार्यक्रम नाटक मार्फत बुझाउँदै आउनु भएको छ, यसले गर्दाखेरि अरू जुन खानुहुन्छ उहाँहरूलाई एकदम प्रेरणा दियोस्। हामीले यसरी खानु हुँदैन, हामीले यसरी खाँदाखेरि हामीलाई यस्तो असर हुँदो रहेछ, हामी समयमै आफ्नो जीवनै नजिकन यसरी अब अकालमै मर्नु पर्दो रहेछ भन्ने बुझ।
लागु औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक सडक नाटक कार्यक्रमको आयोजक साथीहरूलाई सबभन्दा पहिला देउराली मावि परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छ। वास्तवमा आज जुन एउटा नाटक देखियो, यो वास्तवमा हाम्रो जीवन्त नाटक जस्तो लाग्यो। राष्ट्रिय कलाकार, हाम्रो स्थानीय कलाकारहरू, हाम्रै भाइ बहिनीहरू, हाम्रै देउराली स्कुलमा पढेका भाइ बहिनीहरूले यति जीवन्त नाटकहरू प्रदर्शन गरेर यति सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुहुन्छ, यति सचेतना चाहिँ मूलक चाहिँ सन्देशहरू दिनुहुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। यो कल्पनाभन्दा बाहिरका सचेतनामूलक कार्यक्रमहरू रहेको रहेछ। र विशेष गरी आज हामीले जुन यो अहिले बर्दिवासमा लागु औषध दुर्व्यसनबाट जो मान्छे युवाहरू विशेष गरी 9 कक्षा, 10 कक्षा, 11, 12 कक्षा पढ्ने केटाहरू जसको अकालमा मृत्यु भएको छ, त्यस्ता बच्चाहरूलाई, त्यस्ता चाहिँ युवाहरूलाई इन्डिकेट गरेर जहाँ तपाईँहरूले सडक नाटक गर्नुभयो त्यसको लागि देउराली परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छ। र अहिले यो कार्यक्रमले युवाहरूलाई लागु औषध दुर्व्यसनबाट हामी टाढा रहनुपर्छ। हाम्रो जीवन धेरै लामो छ, हामीले थुप्रै क्रिएटिभ कामहरू गर्नुपर्छ, सृजनात्मक कामहरू गर्नुपर्छ। यो दुर्व्यसनले चाहिँ हाम्रो चाहिँ जिन्दगीलाई धेरै छोटो बनाएको छ। हाम्रो चाहिँ जुन सृजनात्मक उमेर चाहिँ हाम्रो त्यसै गएको छ भन्ने कुरा चाहिँ सन्देश दिएको छ। र यो सन्देशले विशेष गरी अभिभावक, शिक्षक, विद्यार्थी लगायत समाजका सम्पूर्ण व्यक्तिहरूलाई यसले एउटा सचेतना चाहिँ जगाउन सक्षम हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। धन्यवाद।
नमस्कार, अहाँके नाम?
बढ़निया देवी शाह।
तपाईँलाई यो नाटक कस्तो लाग्यो?
बढ़िया आब धिया पुता मानतै तब ने कहू ने, हमसब तऽ निमने कहबै बौआ न खो न पी, आ बौआ सब मानबे न करै छै। हँ तब की करियै कहू ने। आब तऽ पाँजामे न धरैवला है, जन जन एहन एहन बौआ सब ने एनी से एनी एनी से एनी भगै छै, खा लै छै, तऽ हम की करियै? आब ओ तऽ बढ़िआँ निमने लागी करै छै, तऽ जान से निमन रहतै बौआके।
हस्।